नमस्ते हजुर, गुड मर्निङ डिएक्सन यहाँहरू सम्पूर्ण डिएक्सन प्रेमी महानुभावहरूमा। आज चाहिँ हामी एउटा लोकेसन भिडियो लिएर आएका छौँ जुन चाहिँ 21 गते कार्यक्रम यानि पर्सि कार्यक्रमको लागि। यो चाहिँ हाम्रो अफिस चोक दमक चोकमै छ र यो उता बेलडाङ्गी रोड भनेको यही हो र माछापुच्छ्रे ब्याङ्क त्यहाँनिर ठ्याक्कै तपाईँहरूले प्रायः मैले सोद्धाखेरि माछापुच्छ्रे ब्याङ्क भनेको चाहिँ यो हो र यसको अगाडि ठ्याक्कै हाम्रो अफिस रहेको छ। यो अगाडिपट्टिको यो माथि देख्दै गर्नुभएको बेलडाङ्गी रोड हो भने यो तल चाहिँ मेन चोक हाइवे। त्यसै गरी यो चाहिँ हाम्रो पश्चिमबाट आउने बाटो, यो चाहिँ आकाशे पुलबाट लिएको दृश्य हो भने पश्चिमबाट चाहिँ यो आउने हो। यहाँ देख्नुहुन्छ हजुरहरूले, यो भिडियोलाई चाहिँ मजाले हेर्नुभयो भने पक्कै पनि थाहा पाउनुहुन्छ। त्यसै गरी यो हाम्रो पूर्व जाने बाटो, पूर्व यहाँ यो डाँफे मुनाल चोक मेन दमक चोकको गोलो रिङ होइन। अब चाहिँ हामी हजुरहरूलाई यो कार्यक्रम हल जुन आज सरी 21 गते हुन गइरहेको कार्यक्रम हल जुन छ त्यो चाहिँ हामी देखाउन गइरहेको छौँ। अब पश्चिमबाट आउँदै हुनुहुन्छ भने चाहिँ यो आकाशे पुल र हामी चाहिँ अब सर र अस्ति यता अर्को ठाउँबाट लगेको थियौँ भने आज चाहिँ अर्को ठाउँबाट। यो चाहिँ ठ्याक्कै यो गोल्डन गेट अस्तिको भिडियो हेर्नुभयो भने पक्कै पनि थाहा पाउनुहुन्छ। यो गोल्डन गेटबाट सिधै जाने भिडियो अस्ति बनाएको थियौँ भने आज चाहिँ फरक। अब जुन चाहिँ पशुहाट मेन बस पार्कबाट चाहिँ कसरी त्यहाँ जान पुग्न सकिन्छ भनेर चाहिँ हामीले आज त्यहाँबाट देखाउन खोजिरहेको छौँ। यो चाहिँ पशुहाटदेखि यता पश्चिम आउने बाटो जुन चाहिँ अब हाम्रो अफिस आउने बाटो पनि हो र यो महेन्द्र हाइवे राजमार्ग भनौँ यसलाई। यो चाहिँ दमक अस्पताल छ छेउमा, हजुरहरूले देख्न सक्नुहुन्छ। यो अहिले हामी हिँडिरहेको बाटो चाहिँ भनेको तपाईँको यो मेन हाइवे महेन्द्र राजमार्ग र यो पशुहाटको डाँडा, यो चाहिँ ढाट पनि भनिन्छ यसलाई। यहाँबाट सिधै तपाईँ उत्तरपट्टि फर्किनु भयो भने यहाँनिर बस पार्क छ, मजाले हेर्नु होला। बस पार्कदेखि चाहिँ सिधै यो बाटो नछोडिकन त तपाईँहरू यो बाटो सिधै अलिकति सजिलो होस्, सर्टकट होस्, घुमाइ फिराइ नहोस् भनेर चाहिँ हजुरहरूलाई देखाउन गइरहेको। यो चाहिँ बस पार्क, अहिले बन्दै गरेको बस पार्क यता हो भने यो बाटो सिधै नछोडी यहाँबाट पश्चिम हेर्नुभयो भने चाहिँ यो चाहिँ अहिले चलिरहेको बस पार्क। यो सिधै बाटो, यो सिधै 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 हजुरहरू आउन सक्नुहुन्छ। यो बाटो सिधै नछोडिकन दायाँ बायाँ कहीँ मोडिने काम छैन, सिधै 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 चाहिँ आउनुभयो भने यो जाँदा जाँदै तपाईँको बिचमा चाहिँ हाम्रो दमकको एउटा चर्चित ठाउँ भनौँ, यो चाहिँ चौबाटो हो। यहाँबाट चाहिँ अब उता खोलातिर जाने, यता ठाना आउने, त्यो बाटो नछोडी सिधै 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 चाहिँ आउनुभयो भने यहाँनिर चाहिँ एउटा पोइन्ट छ, सेन्टर पोइन्ट, जुन चाहिँ लगभग सबैजनाले चिन्नुहुन्छ, थाहा पाउनुहुन्छ। हनुमान मन्दिर भनिन्छ। पशुहाटदेखि सिधै माथि उत्तरपट्टि आउनुभयो भने यो चाहिँ हनुमान मन्दिर हो। यो हनुमान मन्दिरदेखि पनि दायाँ बायाँ केही नगरिकन सिधै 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 माथि आउनुभयो भने यो बाटो नछोडिकन सिधै माथि, जहाँ चाहिँ हामी 21 गते कार्यक्रम गर्ने हल भनेर हजुरहरूलाई देखाइरहेको छौँ। यो भिडियो बनाउनुको निम्ति कारण पनि त्यही नै हो। अनि यहाँनिर चाहिँ हाम्रो यो बाटो नछुटिकन सिधै सिधै आउनुभयो भने यहाँनिर चाहिँ अहिले बन्दै गरेको तपाईँको नयाँ एउटा के भन्छ त्यसलाई, सपिङ मल पनि छ होइन। सपिङ मल चाहिँ यो टिनको बेराले बारेको चाहिँ यहाँभित्र सपिङ मल बन्दैछ भन्ने कुरा सुन्नमा आएको छ। र यो देखिराख्नु भएको चाहिँ यो चाहिँ नमुना मार्ग र नमुना मार्गदेखि थोरै माथि यो भनेको चाहिँ हाटखोला छिर्ने बाटो होइन। यो हाटखोला छिर्ने बाटो भनेको यही हो। यहाँ माथि यो चाहिँ सूर्यदर्शन सहकारीको भवन जुन चाहिँ हाम्रो कार्यक्रम स्थल पनि रहेको छ, यही नै हो। हजुरहरूले मजाले हेर्न सक्नुहुन्छ, जुम गरी गरी देखाएका छौँ हजुरहरूलाई अप्ठ्यारो नहोस् भनेर। यो तलबाट आउने बाटो, यो माथिबाट आउने बाटो। फेरि पनि नमस्ते, गुड मर्निङ डिएक्सन यहाँहरू सम्पूर्ण स्वास्थ्य प्रेमी महानुभावहरूमा। र यो चाहिँ दोस्रो भिडियो, यानि कि यो चाहिँ दोस्रो बाटो, अघि अर्को बाटो थियो भने यो चाहिँ अर्को बाटो चाहिँ कसरी पुग्न सकिन्छ भनेर हाम्रो कार्यक्रम हलमा भनेर चाहिँ यो बनाएको हो भने।
र यो अफिस हाम्रो अघि पनि देखिहाल्नुभयो, मुनिबाट माथिल्लो तलामा चाहिँ हो। अब हामी यो के अरे कसरी चाहिँ अर्को बाटोबाट, जुन चाहिँ अफिसको छेउकै बाटोबाट चाहिँ कसरी चाहिँ हामी पुग्न सक्छौँ भनेर चाहिँ हजुरहरूलाई देखाउन गइरहेको छौँ। हजुरहरू टाढा टाढा हुनुहुन्छ भने देख्नुभएको छैन भने त्यसको लागि सजिलो होस् भनेर चाहिँ यो भिडियो बनाएको हो। र यो चाहिँ अब हामी पश्चिम उता दायाँपट्टि भनेको पश्चिमबाट आउनको लागि भने यो बायाँपट्टि देब्रे भनेको पूर्व। यो जुन मेन मुनाल चोक अघि भइहाल्यो, डाँफे मुनाल चोक भनिन्छ यसलाई। र यही एरियामा चाहिँ हाम्रो अफिस छ छेउमै। हजुर ट्याक्कै बस स्ट्यान्डबाट थोरै यता हिँडेर आउनुभयो भने यहाँ बेलडाङ्गी रोड भन्छ त्यसलाई, त्यहाँ आइपुगेपछि अघिको त्यो माछापुच्छ्रे ब्याङ्क र त्यसको अगाडि चाहिँ हाम्रो अफिस छ भने अब चाहिँ हामी यो गोल्डन गेट छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यो गोल्डन गेटको बाटो हुँदै चाहिँ हामी हाम्रो कार्यक्रम स्थल जुन चाहिँ कार्यक्रम हल छ त्यहाँ चाहिँ कसरी पुग्न सकिन्छ भनेर चाहिँ म या हामी चाहिँ यो देखाउन गइरहेको छौँ भने पक्कै पनि हजुरहरूलाई पुग्नुहुन्छ त्यो ठाउँमा भने। र यो बाटो यो चाहिँ ग्लोबल स्कुल हो भने यो बाटो नछोडिकन चाहिँ हजुरहरू आउनुभयो भने माथि एउटा यो देवकोटा चोक आइपुग्छ भने यसको दाहिनेपट्टि यानि कि दाहिने साइड चाहिँ सिधै नछोडी आउनुभयो भने यहाँ तपाईँ जाँदा जाँदै यहाँ पशुपति मन्दिर पनि भेट्नुहुन्छ भने त्यहाँदेखि थोरै माथि आउनुभयो भने चाहिँ यहाँनिर अब बजार छ, यो सुनलाइन एरिया हो। यो चाहिँ ठ्याक्कै यसलाई शङ्खद्वार चोक भनिन्छ। शङ्खद्वार चोकदेखि पश्चिम तपाईँ फर्किनु भयो भने यो नमुना मार्ग भन्छ यसलाई चाहिँ। एकदमै फेमस अहिलेको हाम्रो दमकको मार्ग। यसमा चाहिँ बसेर गर्मी भयो भने ट्याक्कै यहाँ बसेर शीतल हावा आउँछ, एकदम राम्रो छ। यो अहिले पछिल्लो समय धेरै चर्चित छ यो ठाउँ, लगभग सबैजनाले चिन्नुहुन्छ। यसलाई मिसाल बजार पनि भनिन्छ यो एरियालाई। र यो बाटो सिधै आइसकेपछि ठ्याक्कै यो बाटो एन्ड हुन्छ। यहाँदेखि तल भनेको त्यो अघि पशुहाटबाट आउने बाटो थियो भने यो सिधै यहाँनिर अघि बन्दैछ नयाँ एउटा सपिङ मल बन्दैछ त्यहाँनिर। अब यही हो, ठ्याक्कै यहाँ भेट हुन्छ र यहाँ यही नै चाहिँ हो हाम्रो कार्यक्रम हुने हल भन्ने चाहिँ यही नै हो। हजुरहरूलाई सजिलो होस् भनेर चाहिँ यो देखाएको हामीले एकदम। यहाँ यो चाहिँ हाटखोला जाने बाटो, यहाँ ठ्याक्कै आइपुग्नु सक्नुभयो भने तपाईँहरू कार्यक्रम हलमा चाहिँ आइपुग्नु भयो भनेर सम्झिने है। र हजुरहरूलाई धेरै धेरै धन्यवाद, भिडियो अन्तिमसम्म हेरिदिनु भयो पक्कै पनि। र स्वागत छ हजुरहरूलाई यो हाम्रो पूर्वाञ्चल धमाका सिजन 3 मा। हजुरहरू सम्पूर्णलाई एकमुष्ट रूपमा स्वागत छ। सबैजना आउनुहोला, मिलेर सबैजनाले कार्यक्रमलाई सफल बनाउनुपर्छ।